तपाईँ चाहिँ किन मसँग बात्नु भएको अङ्कल? उता सोध्नु न, उतातिर भनेको उता दाउरा भित्र लगिदिएको छ। रम्ते दाइले आधी चिरेर लगो दाउरा। कस्तो खालको मान्छेहरू छ, यस्तो यस्तो छ मान्छेहरू, अनि के भन्नु अब मलाई सोच, उता सोध्नु न, लाज पनि नभएको क्या यस्तो गर्छ क्या, यस्तै हो मान्छेलाई गरी खानु दिँदैन त।
के हो?
अब दाउरा चिरेर राखेको छ होइन, अब त दाउरा चिरेको राखेपछि त त्यो रम्तेल दाइलाई चिर्नु लाउनु भएको छ उहाँले, अनि दाउरा यहाँ कहाँ लगोस् भन्छन्, के भन्नु यस्तो होला नि।
होइन बुवाले बिचरा बुवाले ए अँ
हे तेरिका मुढा थियो, ठुलो मुढा, यत्रो त जराको मुढा थियो होइन, अनि त्यो जराको मुढा भएपछि आधीमा लानुभयो, अनि त्यो भरे त आखिर दाउरा त यहीँ चाहिने हो नि त, यहीँ बाल्ने हो नि त।
अँ अँ
मै नै गएर अहिले लिम्बू दाइ छ नि, लिम्बू दाइकोबाट मै हो ल्याउने यहाँ दाउरा।
अँ
भाडा तिर्ने कसैले तिर्दैन, मै आफै भाडा तिरेर ल्याउँछु, किनभने बुढाबुढी तापोस् भक्का खाओस् भनेर होइन नि त। यहाँ छ त आउनु न, मान्छेहरू यस्ता यस्ताहरू छ क्या
होइन बुढाबुढी मान्छे
होइन, भित्र छ। ए छोडिदिनु मान्छे।
भित्र होइन, कुरा बुझेन होला नि त, तपाईँले बुझाउन सक्नु भएन होला नि त।
रम्तेल दाइले भन्नु होला दाउरा
ठिकै छ, ठिकै छ।
गाउँमा बानी ल्याएको त।
हो बाबैहरू त्यस्तै हो क्या, अलि बुझ्दैन नि त। दर्शकवृन्द, आज बिहान बिहानै एकदमै जाडोमा व्यापार सुरु गर्न लाग्यो। अब हेर्नुहोस् के व्यापार रहेछ त, प्रत्यक्ष तपाईँहरूलाई देखाउने छौँ। एकदमै जाडो जाडो छ एकदम बिहान बिहानै। यो चाहिँ यहाँ चाहिँ बसेर बस्ने हो होइन, मुढामा। यो छाता एकदम शीत परिरहेको अवस्था छ यति बेला चाहिँ। शीतको समयमा शीतलाई छेक्नको लागि चाहिँ ठुलो छाता है, ठुलो छाता चाहिँ लिएर हामी व्यापार स्थित व्यापार गर्नका लागि गइरहेको अवस्था छ। व्यापार गर्नका लागि आइयो है आज, व्यापार गर्नका लागि। कतिको शीत झरिरहेको छ?
झर्छ नि अहिले त झऱ्यो।
शीत झर्छ? ल तपाईँको लागि चाहिँ आज आयो है। खोल्नु आउँछ आउँदैन तपाईँलाई?
खोल्न त खै कहाँ सिकेको त छैन नि, भर्खर त अब ल्याइदिनु कि त कता।
आउँछ एकचोटि खोल्नु त ल। सिकेको छैन अरे। यहाँ शीतले पुरै शीतले भिज्छ अरे।
दे अँ
ल खोल्नु।
यसरी हो क्या।
अँ ए ए ए लाग्छ है फेरि। अझै अझै माथि।
ए
ल अब यसको स्ट्यान्ड
यसको स्ट्यान्ड ऊ अब बलौटा भेला पार्ने अब छैन त।
यो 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 छ एउटा।
अँ एउटा त्यो रहेछ।
उतानिर एउटा रड ल्याउनु अनि गाड्नु।
अँ
यो त कता ए यो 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 उयो गर्ने, यो पक्रिनु पक्रिनु त।
यो चुच्चो
यो कान्छीको छाता यता।
ओहो
त्यहाँबाट झन्डा चोक अरे, अब छाता चोक हुनु।
छोड्नु त। अँ ल ल उयो गर्नु त, यो के गाड्ने ल्याउनु त।
अहिले गाड्ने छैन नि, उयो बलौटा यो जुन छ नि यो हो त्यसले चाहिँ गाड्न आँटेको क्या।
अनि अब शीत झरि अँ ल्याउनु।
अनि त्यो अलिक छ भर्ने।
कति बजीदेखि हो तपाईँ यहाँनिर पोल्नुहुन्छ भक्का?
म 4 बजीतिर उठ्छु, अनि 4 बजी उठेन भने कामै छैन त।
आमामा 4 बजी? बाबा
एकछिन क्या, एकछिनको लागि क्या यहाँ। अहिले अघि बुवाले
धर्म गर्नुभयो अरे।
पक्नु एकछिन छोड्नु त, त्यहाँ उहाँ राख्छु भरे एकछिन यहाँ चाहिँ, एकछिन यहाँ राख्नु।
यहाँ राख्नु त
अब त अनि
बाबा। अनि यसले उठ्दैन रहेछ नि त अहिले।
होइन अहिले यसलाई त गर्ने नि, अहिले यसलाई मिहिनेत त गर्नुपर्ने नि अहिले त।
छोड्नु त, छोड्नु त ल।
अहिले यसलाई चाहिँ हालचाललाई क्या, हो यसरी भयो त।
अँ ल यहाँ चिया दिन्छ नि फेरि, यसले चिया दिन्छ नि फेरि।
अहिले हालचाललाई क्या होइन, त्यही त जोगाउने।
यो चाहिँ के हो, कता पठाइदिने?
अहिले दुईवटा मुढा उता पठाइदिने, उयो दुईवटा मुढा, यो अहिले बसेको मुढा रिता दिदीको लिएको छ, त्यो अर्को त जिम्मा दिनु पऱ्यो नि त।
ओ यो यो ए अर्काको, ए अर्काकै ल्याउनु भएको?
अँ अब तपाईँ ल्याइदिएपछि अनि के गर्नु त आफ्नो नभएपछि।
ओहो
मोटो दिदीको होला। यो उताको होइन, उहाँ सोध्नु हुँदैछ त यो यहाँ व्यापार गर्नुहुन्न उहाँको, अब बेलुका पनि व्यापार गर्ने।
कताको? ए अँ सबै मुढाहरू सबै अर्काकै ल्याउनु भएको
अब पोहोरकै थियो दुई तिनवटा, अनि अर्काको ल्याउनु परेन चाहिँदाखेरि, अब नभएपछि अर्काको तान्नु भएन नि त विक्रम भाइ।
बाबा। अनि रिसाउनु हुन्न नि अर्काको लिएर यसरी?
होइन मागेर लिएको अहिले बल्ल काम चलाऊ,
ए मागेर ल्याउनु भएको, ठिक छ।
आफूले पनि त मान्छे राखेको छ नि त,
हो
अर्काकै मुढा हो त्यो जुन बसेको छ नि, त्यो तपाईँ बस्नुभएको छ नि मुढा, यो 4 वर्षको मुढा यो।
के अरे? अँ
अघि त्यो तपाईँ बस्नुभएको दुईवटा मुढा उहाँ छिमेकीको लिएको, अहिले यत्रो ठुलो मुढा चाहिँ त्यो फलानाको अर्काको।
हो खोइ यो काट्ने छ?
काट्नु भन्नाले यस्तो गर्नु न, खै काट्ने नै छैन त।
अब
4 बजी उठेन भने कामै छैन।
भक्का 4 बजी उठेर चाहिँ शीतमा पकाउनुहुन्छ भक्का, शीतले पुरै भिज्नुहुन्छ।
पुरै पुरै
यस्तो खालको तपाईँलाई मन पर्यो, यस्तो खालको हुन्छ नि होइन?
जस्तो भए पनि तपाईँले ल्याइदिनु भयो।
अब यस्तै मात्रै भेटियो त।
होस् होस्, यस्तै अलिक सानो चाहिँ रहेछ नि यसको नि, यो जस्तो चाहिँ रहेन यो मुढा, यो दिदीको मुढा ल्याइदिएको क्या मैले, यो यहाँ बस्नुको लागि हालचाल।
खोइ यस्तै मात्रै देखियो त्यहाँनिर। हो, अन्त अट्यो नि त अलिक होइन?
हुन्छ, यति हामी सन्तोक मान्नु पऱ्यो नि, भाइले ल्याइदिनु भयो, खुसी लाग्यो होइन। अनि
सन्तोक मान्नुभयो यति भयो भने अब भक्का खुवाउनुहुन्छ होला नि त।
यति भयो, खुसी लाग्यो। भक्का त खुवाइहालेँ नि, तपाईँहरूकै लागि बसेको सेवा गर्नुको लागि।
हो हो र, अब त शीतले नै भेटाएन होइन?
अह
तपाईँलाई चाहिँ असर पार्ने भनेको शीतले नै हो होइन?
शीतले नि अस्ति 2 महिना त थलै परियो,
2 महिना थलो पर्नुभयो।
अनि परेन त यो पोहोरको चिसोले अब भेटो नि चिसो।
हो, यो चाहिँ भराइ अलिक मजाले तपाईँले अलिक भेटाएन कि?
होइन, यो निकाल्ने, यो निकालेर अर्को माटो भरेर अनि अर्कै यहाँ अलिक यता ल्याउने,
अलिकता लिएर
अलिक यता ल्याउनु पर्यो यो, किनभने उता यसले च्यात्छ,
ओ अनि के अरे च्याछ पनि, अनि तपाईँको मजाले भेट्दैन क्या तपाईँ यहाँ छेको न शीत होइन?
भेटेन अलिक। छेको यति भए।
व्यापारहरू चाहिँ के, व्यापार चाहिँ के के गर्नुहुन्छ अरू? यो भक्का बिहान बिहान 4 बजीदेखि उठेर पकाउनुहुन्छ, पोल्नुहुन्छ।
अब झुटो बोल्नु हुँदैन, अब दिनभरि भक्का बेच्छ, अब कसैले लुगा धुनु बोलायो भने कुद्ने हो त्यतातिरै, अब भएको कुरा गर्नुपर्छ, अब सबैलाई सोद्धा पनि हुन्छ।
अलिकता आऊ यहाँ आऊ न।
अब मान्छेहरूको सोचाइले चाहिँ लखर लखर कुद्छ, यताउता भन्छ, अब त्यो भन्नेकोतिर लाग्नु भएन, आफ्नो काम गर्नु पर्यो। गर्छु। अब यो भक्का बेचेर बोलायो भने अब लुगा धुनु पनि जान्छु, अब कसैको बिहा सिहा कार्जेमा बोलाउँछ त्यतै जानु पर्यो, न जान्छु।
लुगा पनि धुनुहुन्छ, कार्जेतिर पनि जानुहुन्छ, सबै काम गर्नुहुन्छ है?
अब सबै गर्नु पर्यो नि, के गर्नु अब। अब बुढोको काम भनेको अब यो जाडो भएपछि ठ्यापै बन्द हुँदैन, घाम लागेको बेला मात्रै थुक्पा फ्याक्ट्रीमा काम हुन्छ, नभए कहाँ काम हुन्छ त, हुँदैन नि, हुँदैन नि।
ए काम हुँदैन न त जाडोमा।
अह अब अहिले घाम लाग्यो भने कुद्नु पनि सक्नुहुन्छ, नभए घरमै थन्किनुहुन्छ।
ओहो,
यसरी नै रोजगारी चल्दैछ। अब बसेको 12-13 वर्ष भइसक्यो यहाँनिर।
आफ्नो आफ्नो घर चाहिँ
आफ्नो घर त बेचेर अपरेसन गर्ने भनेको अब त्यही त हो, खाइदिइहाल्यो पैसा 1,90,000 पित्त थैलीको मेरो 31 ml थियो, यहाँ किस्ताबाट झिकेर गरेँ।
के को अपरेसन कसको गर्नुभयो त अपरेसन? ए गर्नुभयो किस्ताबाट।
किस्ताबाट झिकेर गरेँ।
अहिले घर चाहिँ छ कि छैन?
मेरो छैन,
घरै छैन। अनि घर छैन भने कहाँ बस्नुहुन्छ, बाटोमा?
घरै छैन। अब बाटोमा त के भन्नु, अब पैसा तिरेपछि घर भाडामा यसो बस्नु पर्यो।
ओ घर भाडा।
अब 1 किलो 2 किलो चामल भए पनि लिएर खाए पनि भाडा त तिर्नु पर्यो नि, नभए बेइज्जत हुन्छ, अनि कहाँ जानु।
ओ घर भाडामा बस्नुहुन्छ है। र यसरी भक्का पोलेर चाहिँ बेचेर जीविका चलाउँदै हुनुहुन्छ।
जीविका चलाउँदैछु। अब जीविका नि के भन्नु, 5 किलो पिठो मुस्किलले हुन्छ, नभए जताततै छ, अनि नभएपछि अब अलिकति बेच्यो अनि चलो लुगा धुन कतातिर कसको घरतिर,
लुगा धोयो, कति दिन्छन् लुगा धोएको चाहिँ?
अनि के गर्नु। अब अलिक दिनेले अब मन हुनेले 4 आरी 5 आरी लुगा धोयो भने हदै देला 500 देला, नभए कहाँ लेबर काम गरेको जतिको पैसा माग्छौ भन्छ।
भक्का चाहिँ बिहानको 4 बजीदेखि आएर बनाउनुहुन्छ होइन? अनि शीतले चाहिँ पुरै भिज्छ तपाईँलाई होइन?
पुरै भिज्छ नि, अस्ति त पुरै भिजेको नि, पुरै।
अस्ति पुरै भिजेको। बिरामी हुनुभयो कि भएन?
बिमार त भइहाल्यो, बिमारी भए पनि नभए पनि अब भक्का गर्नै पर्यो।
गर्नै पर्यो होइन, आफ्नो पेटको लागि हो कि, पेटको लागि गर्नै पर्यो होइन?
गर्नै पर्छ नि। अब घाँटी दुखे पनि, अब मर्की लागे पनि गर्नै पर्यो, मास्क लाउँदै भने गर्नै पर्यो।
हो। अनि भक्का चाहिँ कसरीले बेच्नुहुन्छ नि यो गोटाको?
10 रुपियाँ गोटा।
गोटाको 10 रुपियाँ। कति घन्टा जति बेच्नुहुन्छ यहाँनिर?
ठेकान हुँदैन, घरि 9 पनि बज्छ, कहिले 10 पनि बज्नु सक्छ। अब पिठो अनुसार हुन्छ, पिठो भिजेको पिठो त सबै सक्नु पर्यो, त फेरि भोलि बासी त बेच्नु भएन, अब कस्टमरको पेट दुख्छ, त्यो बेच्यो भने बरु सुँगुरको चारामा हालिदियो उब्रियो भने चाहिँ।
हो ओ एकदम ताजा पकाउनु पर्यो है।
ताजै हो, ताजै हो, सबै ताजै हो, अचार पनि ताजै हो।
र दिनको कति चाहिँ आम्दानी हुन्छ, कति कमाउनुहुन्छ दिनमा?
कहिले 900 पनि हुन्छ, कहिले 700 पनि हुन्छ।
चामलको पिठो काटेर
चामलको पिठो काटेर यसो आफूलाई 300-400, 300 400 त्यति हुन्छ।
300-400 आउँछ। ए टोटली चाहिँ चामलको यो पिठोको गरी 900 1000 जस्तो आउँछ।
सबै गरेर त्यति।
जो सबै काटेर 4
बढ्नु पनि सक्छ, कहिले घट्नु पनि सक्छ, तर आफूलाई यसो 300-400 आउँछ, त्यति आउँछ।
चाहिँ आउँछ। जस एक बिहानमा 300-400 कमाउनुहुन्छ।
अब यो जाडो महिनाभरि मात्रै हो होइन?
जाडोभरि मात्रै हो, त्यसपछि फेरि अनि बेलुका पनि बेच्छु।
जाडो सकिएपछि चाहिँ लुगा
अब लुगा यसो बर्थडे सड्डे कसैको बिहा सिहा काटेर बोलाउँछ।
हो, कसैको बिहा सिहा। अब कतैतिर तपाईँलाई कोही केही कामको लागि होइन यो बोलाउनु भयो भने तपाईँ काममा जानुहुन्छ, तपाईँलाई केही जागिर दियो भने जानुहुन्छ त?
महिनावारी अलिक अब यस्तो है, महिनावारी भनेको महिना मरेपछि मात्रै दिन्छ पैसा होइन।
हो
अब म चाहिँ भनेको एकछिन गएर काम गरेर घरमा ल्याउने बानी छ मेरो, हो कि होइन?
हो हो
अब महिनावारी गर्नु सकिँदैन।
हो
अब बुढालाई लेबरतिर जा भन्यो भने खुट्टा स्टिल लगाएको छ, बुढेसकालको हड्डी, त्यो गरौँ काम गर्नु सक्नुहुन्न।
हो हो। जति पनि इटरीवासी हुनुहुन्छ यो भिडियोले सक्दो सेयर गरिदिनु होला र इटरीमा कसैले काम दिन चाहनुहुन्छ भने होइन, एउटा चाहिँ 2-4 घन्टा गर्ने काम चाहिँ
यसो ले कमायो।
दिन चाहनुहुन्छ भने गर्नुहुन्छ काम होइन?
अँ
ए भक्का ल यता पनि आउनुभयो। 9811 038 74 6। पक्कै पनि इटरीमा रहनुहुने सम्पूर्ण इटरीवासीलाई एउटा चाहिँ म के जानकारी गराउँछु भने एउटा होइन, एउटा मानवताको धर्म, काम दिलाउनु, काम दिनु पनि। यसै गरी यी चेलीले यसरी चाहिँ सडकमा चाहिँ भक्का बेचिराख्नु भएको छ। तपाईँहरूले कसैले चाहिँ आफ्नो घरतिर होइन केही काम छ भने काम दिन चाहनुहुन्छ भने पक्कै पनि यी चेलीको नम्बर हामी राखिदिनेछौँ र यो नम्बरमा तपाईँले फोन गरेर उहाँलाई काम दिलाउन सक्नुहुनेछ। किनकि उहाँको बाध्यतै छ होइन, आफ्नो घर पनि छैन, भएको घर पनि बेचेर चाहिँ अपरेसनको लागि बिरामीलाई उपचार गर्दा गर्दै सकेको अघि भर्खर जानकारी गराउनु भयो भने अहिले चाहिँ भाडामा बसिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आज चिसो चिसो एकदम चिसो चाहिँ बिहान बिहान चाहिँ उहाँले भक्का बेच्नुहुन्थ्यो र शीतले भिजे भनेर उहाँले भनिसकेपछि हामी मितेरी टिमले चाहिँ यी छाताहरू, हामीले यस्तो बस्ने मुढाहरू चाहिँ ल्याइदिएका छौँ। हाम्रो टिम मितेरी टिमका सम्पूर्ण साथीहरूलाई पनि म सम्झन चाहन्छु। हाम्रो खेमराज देवान होइन, बिक लिम्बू, बुद्धराज लिम्बू, चन्द्रमान राई, सम्पूर्ण हामी मितेरी टिमको तर्फबाट हामीले यो आज उहाँलाई हस्तान्तरण गरेको छौँ।
कतिवटा भयो त्यो भक्का? उहाँ भक्का अझै छाने
किनकि यस्तो चिसो चाहिँ समयमा भिजी भिजी चाहिँ आफ्नो पेटको लागि, आफ्नो श्रीमान बिरामी श्रीमानको पेटको लागि चाहिँ यस्तो काम गरिराख्नु भएको छ चाहिँ पेटको लागि। त्यस कारणले गर्दाखेरि चिसोमा नभिजोस् भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ बिहान 1-2 घन्टा ओतको लागि चाहिँ हामीले यो उहाँलाई दिएको हो।
खुट्टा नहला नि, खुट्टा नहला त।
त्यस कारणले जति पनि हेर्दै हुनुहुन्छ सम्पूर्णले उहाँ जस्तो चाहिँ एउटा है केही नभएको मान्छेलाई सपोर्ट सहयोग गर्नु भनेको हाम्रो मानवताको धर्म पनि हो। त्यस कारणले तपाईँले यदि सपोर्ट सहयोग गर्न चाहनुहुन्छ भने उहाँको सिधै हामी फोन नम्बर यो भिडियोमा राख्नेछौँ र त्यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ, सपोर्ट गर्न सक्नुहुनेछ भन्न पनि चाहन्छु।
अब के भन्नु तपाईँलाई धन्यवाद, यति ल्याइदिनु भयो, खुसी लाग्यो।
हजुर।
अब अझै अब यस्तै अफरहरू यसो आयो भने, सहयोग आयो भने यसो गरिदिनु होला। अब यस्तै त हो, दुःख सुख यस्तै गरिँदैछ। अब अलिअलि यसो गरौँ, अब काम पनि हुँदैन। अब घाम लाग्यो भने त काम हुने हो, अब यतिकै हो, अब खानुको लागि त गर्नै पर्यो। अरू सहयोग आयो भने खुसी लाग्छ नि, अब के गर्नु,
चाहिँ के हजुर अरू के गर्नुपर्ने अरू सपोर्ट चाहिँ?
अब के भन्नु, यस्तै त हो। अब भाडा बसाइ छ, घर सर छैन, माइती पनि कमजोरी, अब माइतीको
अलिक कमजोरी। यहाँ आउनु त तपाईँ, यहाँ बस्नु,
आमा त्यस्तै हो, के भन्नु,
यहाँ बस्नु न।
साँच्चै भनौँ भन्दा घर पनि छैन होइन, भाडामा बस्नुहुन्छ।
हजुर हजुर।
रुँदैछ कि क्या,
के को रुनु तपाईँ यो घर
उसको केही छैन। अनि अलिक कमजोरी नै अवस्था छ, शरीर पनि कमजोर छ, शरीर पनि कमजोर छ।
हो, शरीर पनि कमजोर छ। अनि उहाँले त भन्नु भएन त शरीर कमजोर छ भनेर।
कमजोर त अब सबै थोक भनेर पनि भएन नि त।
अब देखाउनु भयो त, अब मनको पीडा के छ के छ नि।
यहाँ छ यस्तो,
ओ बाबा, के हो त्यो घाँटीमा अहिले पो देखियो त?
घाँटीमा पनि उयो त्यत्रो छ, त्यो अपरेसन गर्न सकेको छैन।
यो 12 वर्षको उमेरमा निस्केको।
अनि अनि श्रीमान पनि बिखुचो छ, के भने कान सुन्दैन, अलि उयो कमजोरै छ।
के भन्नु, खुट्टा खुट्टा खुट्टा
खुट्टामा स्टिल हालेको छ।
ए खुट्टामा स्टिल हालेको छ, हेर्नुहोस्।
देखाइदिनु, यहीँ
ए खुट्टामा स्टिल हालेको छ यहाँ
हेर्नुहोस्
निकालिसकेको
यहाँदेखि यहाँसम्म।
सबै हेर्नुहोस्, त्यहाँनिर चाहिँ खुट्टामा चाहिँ स्टिल लगाइरहेको अवस्था रहेछ श्रीमानको।
बुढेसकालको हो, अनि कहाँ काम गर्नु सक्छ,
अवस्था अनि धेरै नाजुक छ,
अघिदेखि नै उहाँले श्रीमतीले भन्दै हुनुहुन्थ्यो अशक्त छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। म सधैँ भन्ने गर्छु,
अशक्त छन्।
महिनावारी काम गर्नु सकिँदैन।
प्रत्यक्ष तपाईँलाई देखाइरहेको छु। नाम भनिदिनुहोस्।
मेरो सोना तामाङ हो।
ए सोना तामाङ,
सोना तामाङ खुसीको आमा भन्छौँ होइन, बिचरा
हजुर।
सोना तामाङ
भोका परिरहेछ, जीविका चलाइरहेछ।
भक्काले नै
भर्खरले त के अब लुगा सुगा
भोका पोलेर जीविका चलाइरहेछ, अलिअलि यताउति पनि काम गर्छ।
ए गर्नुहुन्छ।
यो भक्काले मात्रै त के हुन्छ र, हुन त बिचरालाई।
अर्को अब लुगासुगा धोइदिने, यताउता भाँडासाँडा पखालिदिने, बिचराको हालत छ नि।
अनि यसो ज्याला मजदुरी हल्का
हो हो।
उहाँलाई पनि थाहा छ त,
गर्छन्।
सबैले हामीलाई सहयोग गरिदिने।
अङ्कललाई सोध्नु नि,
अब काहीँ यसो भन्यो भने लु अब बाबु यता गर भनौँ, कसैले अब
ज्याला मजदुरी।
ए हजुर, बसिदिनु न, यहाँ बस्नु न, तपाईँ पनि बस्नु त।
थाहा छ त अङ्कललाई पनि। ए भनिदिनु न अङ्कल, तपाईँलाई पनि थाहा छ त।
अन्त तपाईँ यहाँ सबैले अब सधैँ यहाँका रैथाने
यहाँ बस्नु त लु।
अझ भर्खर नबेचौँ न होइन,
ल ल
बासिन्दाहरू।
1000-800 भनौँ न, अब
त्यही भएर खुट्टा नलाउनु
हजुर
बिचराले यसो हामी काहीँ अब यसो
हजुर,
नमस्ते।
हामी त यसो
यहाँ बसौँ न यहाँ खाना।
बस्नु बस्नु।
खानासाना बनाउने काम गर्छौँ कि, खानासाना बनाउने यसो पार्टीमा कतै कतै बोलायो भनेदेखि अनि उहाँलाई लगेर यसो अब त्यसै 700-800 कति हुन्छ अब होइन, 500 अब कति दिन्छ नि, अब दुई अनुसारको बिचार ल्याउनुहुन्छ, दिनभरि काम गरेर त्यही ल्याएर खुवाउनुहुन्छ।
हजुर हजुर हजुर,
अब भक्का हुँदा पो अहिले जाडो छैन, भक्का भयो, गर्मीमा त भक्का चल्दैन बिचरा।
हो हो, चल्दैन।
त्यतिखेर अनि कसो घरमा गयो, भाँडा माझो यति ल्यायो खायो, उसको घरमा गयो यति माझो ल्यायो खायो। अब बुढोको त्यस्तो छ हालत, अब के गर्नु त, अब दुउ पनि त्यस्तै छ हालत, एउटी छोरी पढ्दैछन्, बिचरा हालत छ हालत
ओहो
छोरी पढाउनु साह्रो परेको छ।
यिनीहरूको जस्तो साह्रो परेको छ छोरी पढाउन पनि।
ओहो
अब चारजनाको परिवार छ, अहिले एउटी छोरी चाहिँ अहिले बिहा गरेर गइन् होला होइन,
ओहो
बिहा गरेर गयो
गयो।
गइन्, अहिले अब 3जना छन्।
अब घरकै स्थिति देखेर गएन, अब के भन्नु।
घरको स्थिति अब छैन उपाय गर्नु,
ओहो,
अब चाहियो उसलाई पनि,
अब ओढ्ने लुगाहरू
एकदम एकदम।
अब माग पुरा गर्नु नसकेपछि त्यस्तै त हो।
जाडोमा मौसममा कसैले दियो भने अब खुसी भएर लगायो।
चाहियो।
अब जस्तो हजुरले सहयोग गरिदिनु भयो, अब यो छाता छाता यसरी भन्ने हुनुहुन्छ, अति शीतमा भिजेर घरको एउटा सानो यस्तो यस्तो थोत्रे छाता ओढेर यसरी पकाउँदै हुनुहुन्थ्यो।
अन्त
ओहो
अस्ति
मैले भने पनि अब अनि होइन
ओहो,
अहिले छाता ल्याइदिएर धेरै राम्रो ठुलो काम गर्यो है।
भनेको त मैले।
मुढा पनि ल्याइदिएको तिमीले?
अनि यो मुढा छाता हजुरले
अनि उसको नि
ए यी मुढा पनि ल्याइदिनु भएको छ।
यो धेरै धेरै हजुरलाई धन्यवाद, यस्तो गरिदिनु सबैलाई सहयोग गर्दै
लु खुसीका आमा धेरै धेरै तिमीलाई
धेरै धेरै धन्यवाद
त्यही त धेरै धेरै धन्यवाद
धन्यवाद देऊ यहाँ।
तपाईँलाई, दिने मान्छे
दिइरहेको छु त।
यी यति
हजुरलाई, यो सहयोगी
उयो चाहिँ दिनुपर्ने
कस्तो थोत्रे थियो।
दाताहरूलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
रिता दिदी, उयो दुइटा चाहिँ दिनुपर्ने हो, अर्काको लिएको,
हेर्नुहोस् यस्तै सहयोग गरिदिनु होला भन्ने हाम्रो चाहिँ
ए यो
अर्काको हो, रिता दिदीको
के अरे भनौँ आग्रह गर्दै
ओहो, एकदम एकदम एकदम।
अर्काको मुढा ल्याएर
दिनु पर्यो
अर्काको मुढा ल्याएर चाहिँ
राखेको
अर्कैको मुढा ल्याएर राखेको।
उता रिता दिदीहरूको।
अब यो मुढा फर्काउनु पर्ने उसले, त्यही भएर तिमीले ल्याइदियौ होइन। योभन्दा ठुलो धर्म केही हुँदैन।
अब अझै चाहिन्छ नि मुढा त, अब यतिले पुग्दैन, अब यो अलिक सकेपछि दिनु पर्यो नि, अब के भन्नु त। अब अहिले चारवटा त ल्याइदिनु भएको छ। अब यसो मान्छे अब चिया सिया खाने मान्छेलाई अब उठ भन्नु भएन, उहाँको पनि बिक्री हुनु पर्यो चिया सिया, अब यहाँ उठ भन्नु भएन होइन।
धर्म चाहिँ यो हो क्या,
अब मुढा त के लानु, अब त अब त्यति मुढा अब यो त लग्नु भएन, अब छोडिदिने, अब के गर्नु।
भएन।
अब त्यो यहाँ सुन्नु न, तपाईँको मैले अहिले मात्रै भर्खर देखेँ होइन, यहाँनिर त भर्खर मात्रै देखेँ मैले त। यहाँनिर त यत्रो मासु पलाएको जस्तो चाहिँ सुनिरहेको छ, उठिरहेको छ। यो चाहिँ खास कति वर्षको देखिन अरे उमेरदेखि?
यो 12 वर्षको उमेरमा निस्केको, 12 वर्ष उमेरमा निस्कियो।
हजुर।
अनि अब भनौँ न, अब के झुटो बोल्नु हुँदैन, 14 वर्षको उमेरमा नाबालकमा आमाले बिहा गरिदियो, यो घाँटीको अपरेसन गर्छु भनेर 60-70 हजार दियो केटाले समात्न आमालाई, वस्तु खरी त्यो खोलढुङ्गाको। अनि 14 वर्षको उमेरमा अब अपरेसन गरिदिन्छु भनेपछि माइतमा अब के खाउँ कसो खाउँ भन्ने खालको छ। अहिले पनि तपाईँहरूलाई अब झुटो बोलेको होइन, अहिले पनि छ भिडियोमा आमाको ढुङ्गा बोकेर खानुहुन्छ अहिले पनि, दाजुभाइले हेर्दैन, अहिले पनि खाइराख्नु भएको छ।
ए ढुङ्गा बोकेर खानुहुन्छ आमा बाउ। यो आमाको विषयमा एकछिन कुरा गरौँ कि यो चाहिँ घाँटीमा चाहिँ अहिले अहिलेसम्म डक्टरले देखाउनु भएको छैन।
अनि मैले अब मेरो अब पित्त थैलीको गर्नु कि यसको गर्नु, अब त्यही भएर चाहिँ अनि यसलाई देखाएकै छैन।
ओ
अब पेटको मात्रै गरेँ मैले, 31 ml थियो पत्थरिया, त्यही घर बेचेरै गरेको। अब घर बेचेर गर्दाखेरि अब घर बेचेरै गरेको। आमा अलिकति किस्ताबाट झिक्यो, किस्ताबाट झिकेपछि अब निको भइसक्यो।
जस पथरिया चाहिँ निको भयो, त्यो यो चाहिँ चेक गर्नुभएको छैन।
यो त छुकै छैन नि।
त्यो मासु पलाएको के भएर भित्रैबाट पो पलाएको, अलिकति यसरी देखाइदिनु त, अलिक जुम गरेर देखाऊ।
यस्तो
भित्र त्यो भित्रैबाट निस्केको रहेछ होइन?
भित्र हो यो।
ओ
यो देखाउनुलाई अब पैसा थिएन, गरिएन, अब के भन्नु होइन।
ओहो,
अब यसको अब इलाज त गर्नै पाएन नि।
कसै चाहिँ अब तपाईँहरू त तामाङ होइन?
तामाङ नि हो, म गोले हो।
कुन तामाङ नि हो तपाईँ? गोले? पक्कै पनि कहीँबाट चाहिँ होइन तामाङ चाहिँ सङ्घ संस्था होइन धेरै छ नि त, थाहा छ तपाईँलाई सङ्घ संस्थाहरू?
खोइ अब हामी भाडा बस्नेलाई थाहा हुँदैन केही।
सहयोगीदाता चाहिँ देश विदेशमा हुनुहुन्छ होइन?
हजुर।
चाहिँ धेरै देशमा चाहिँ विश्वमै छन् तामाङ संस्थाहरू होइन?
हजुर।
ती संस्थाले कसैले तपाईँलाई चाहिँ फोन गरेर चाहिँ आउनुहोस्, म यो रोगको लागि चाहिँ उपचार गरिदिन्छु भनेर कसैले भन्नु भने जानुहुन्छ र नि त उपचार गर्नुको लागि?
जानु पर्यो नि अब।
जानुहुन्छ?
जाने गइने नि।
यसो सहयोगी आइदियो भने गइदिन्छ, किन जाँदैन?
तामाङ संस्थाहरू धेरै चाहिँ हामीसँग पनि जोडिनु भएको छ होइन?
अरूको लागि
पक्कै पनि उहाँले हेर्नुहुन्छ होला। तपाईँ पक्कै पनि दर्शकहरू जानकारी गराउन चाहेँ।
अचार हालिदिउँ।
उहाँ श्रीमान पनि त्यस्तै है, अलिकति अशक्त भनौँ न, अशक्त, र यता श्रीमती पनि हेर्नुहोस् चाहिँ आफ्नो चाहिँ रोगको लागि, रोगमा लड्दा लड्दा रोगको लागि चाहिँ आफ्नो घरसम्म बेच्न पुग्यो है।
त्यही हो।
अरू रोग निको भयो र यहाँनिर के चाहिँ ठुलो चाहिँ मासु चाहिँ उठिरहेको छ, पलाएको जस्तो छ भित्रबाट होइन, बाहिरबाट होइन, भित्रबाट पलाएको जस्तो छ। त्यो उपचार गर्नु नसकेर अहिलेसम्म है यस्तो अवस्थामा छ। एउटा भक्का बेचेर जीविका चलाइरहेको छ भने कसैको लुगा कपडा धोएर बिहेमा केही काम गरिदिएर चाहिँ उहाँको चाहिँ परिवारको पेट पालिरहेछ भने पक्कै पनि तपाईँले चाहनुहुन्छ भने यो समयमा उहाँहरूलाई चाहिँ उहाँको उपचारको लागि सहयोग गर्न सक्नुहुनेछ।
अब घाम गइहाल्छ, अब भक्का पकाउँदै पकाउँदै लुगा कतिखेर धुनु। अब भक्कामा पनि बेच्दा त सफा सुग्घर भएर बेच्यो भने फलानाको पनि जाउँ न खानु भन्छ। अब फोहोर भयो भने त को जान्छ, कोही पनि जाँदैन नि। ए त्यहाँ त फोहोर पो रहेछ, खानु हुँदैन भन्छ होइन।
ओ त्यही भएर तपाईँ सफा भएर बनाउनुहुन्छ है।
अनि सफा सुग्घरै भएर बनाउँछु।
फोहोरी भएर लुगा त्यो मैलै मैलै लाएर आउँदा को आउँछ खानु होइन?
को आउँछ, कोही पनि आउँदैन खानु नि, हेर्दै बित्तिकै भाग्छ नि।
एकदमै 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 एकदमै
अब सफा सुग्घर भयो भने यसो अब आफू पनि सफा सुग्घर भयो भने मान्छे जो पनि आएर खाइदिन्छ नि त।
हो हो हो।
अब फोहोरी गन्दा भने त को आउँछ, कोही पनि आउँदैन नि खानु।
ल हामी यति नै गरौँ ल।
हुन्छ।
दर्शकवृन्द, सक्नुहुन्छ भने तपाईँले आर्थिक रूपमा सहयोग गर्नुहोला, सक्नुहुन्न भने पनि यो भिडियोलाई सक्दो सेयर गरेर सहयोग गर्नुहोला। पैसाले मात्रै सहयोग हुँदैन है, चाहिँ भिडियो सेयर गरेर पनि सहयोग हुन्छ। किनकि तपाईँहरूको एक एक भिडियोले एक एक भिडियो सेयर गर्नुभयो भने एउटा सहयोगी दातासम्म पुग्नेछ। त्यस कारणले गर्दा यो भिडियो सक्दो सेयर गरिदिनु होला।